मुलुक अहिले प्रदर्शन नै प्रदर्शनको चपेटामा फसेको छ। पछिल्ला दिनहरूमा राजनैतिक तवरले सधैँजसो प्रदर्शन हुने गरेका छन्। चाहे सत्तापक्षबाट होस् वा प्रतिपक्षबाट नै किन नहोस्, सधैँ सभा र शक्ति प्रदर्शनले मुलुक रुमलिएको छ। सुरुमा सत्ता नेतृत्वकर्ता दल एमालेबाटै शक्ति प्रदर्शन सुरु भएको देखिन्छ। सबैभन्दा पहिले नेकपा एमाले गत मङ्सिर 7 गते दरबार मार्गमा मुलुकमा बढ्दो व्यथिति विरुद्ध जागरण सभा आयोजना गरेको थियो। उसले दरबार मार्गको बीच सडक नै कब्जा गरेर 1 लाख कार्यकर्ता उतार्ने पूर्व घोषणा नै गरेर भव्य प्रदर्शन गर्यो। उक्त समय सत्ताकै नेतृत्व गरिरहेको दलले यसरी सडक प्रदर्शन गर्ने भन्दै एमालेको व्यापक आलोचना पनि भयो। यद्यपि प्रदर्शनको क्रम अझै रोकिएको छैन। राजावादी र गणतन्त्रवादीको नाममा प्रदर्शन। मुलुकमा अहिले राजावादी र गणतन्त्रवादी बीच टसल बढेको छ। सरकारबाटै कुशासन, अपारदर्शिता र अनियमितता बढ्दा जनतामा नैराश्यता बढेको छ, जसको असर मुलुकको संविधान र व्यवस्थामा नै पुगेको छ। यसै कारण गणतन्त्रवादी र राजतन्त्रवादी पक्षधरहरू दुई भागमा विभक्त छन्, जसले उनीहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्ने होडसम्म पुर्याएको देखिन्छ। यस्तोमा राजावादीहरूले फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म भव्य प्रदर्शन गरे। ठुलै जमातमा उपस्थित भएका राजावादी समर्थकले पूर्व राजाको हाई हाई गर्दै गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद जस्ता नारा लगाए। पूर्व राजाको स्वागतमा देखिएको प्रदर्शनपछि गणतन्त्रवादीको पक्षबाट पनि जनप्रदर्शन गर्ने भन्दै चैत्र 15 गतेका लागि मिति तोकियो। समाजवादी मोर्चा मार्फत माओवादी केन्द्र, नेकपा एस, विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी नेसपाले गणतन्त्रको पक्षमा प्रदर्शन गर्यो। यही मितिमा राजावादीले पनि प्रदर्शन गर्ने गरी कार्यक्रम भिडाए। एकै दिन शक्ति प्रदर्शन हुने भएपछि सरकारले गणतन्त्रवादी र राजतन्त्रवादी पक्षलाई फरक फरक स्थान निर्धारण गरिदिएको थियो, जसमा गणतन्त्रवादीले भ्रिकुटी मण्डपस्थित प्रदर्शनी मार्गमा प्रदर्शन गरे। उता राजावादी पक्षले भने तिनकुनेमा प्रदर्शन गरेको थियो। तर तिनकुनेको राजावादी प्रदर्शन भने हिंसात्मक भएसँगै एक पत्रकारसहित दुईजनाले ज्यान गुमाए। यसका विषयमा पनि पक्ष विपक्षमा विविध तर्क भइरहेको छ। यद्यपि राजनैतिक तवरमा भने यसको काउन्टरमा एमाले फेरि देशव्यापी र्यालीको कार्यक्रम आयोजना गर्यो। एमाले राजावादीको हिंसाका विरुद्ध जवाफ दिन भन्दै सोमबार देशभरका सदरमुकाम सहित मुख्य सहरहरूमा मोटरसाइकल र्याली गरेको थियो। राजावादीको पनि काउन्टर प्रदर्शन। तिनकुने प्रदर्शनमा दुईजनाको ज्यान समेत गएपछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको छ। उनीहरूमाथि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूको रिहाईको माग गर्दै राप्रपाले राजधानीका विभिन्न स्थानबाट राके जुलुस निकालेको थियो। त्यसपछि राप्रपाले पार्टीको बैठक नै राखेर मिश्र र धवललाई छाड्न 24 घण्टे अल्टिमेटम दियो, तर त्यो अल्टिमेटममा उनीहरू छुटेनन्। यसपछि राप्रपाले अर्को रणनीति बुन्दैछ। रासोपा पनि सभाको तयारीमा। दलहरूले कुनै न कुनै तवरले आफ्नो शक्ति प्रदर्शन गरिरहँदा नयाँ दल रासोपाले पनि शनिबार चितवनमा जनयात्रा शुभारम्भ नाम दिएर सभाको आयोजना गर्दैछ। सरकारबाट आफूमाथि ज्यादती भएको भन्दै रासोपा सभापति रविले आफ्नो निर्वाचन क्षेत्रमै यस्तो सभाको आयोजना गर्ने भएका हुन्। उनले पार्टीको जिम्मेवारीमा आए लगत्तै सरकारबाट आफूमाथि ज्यादती भएको अनुभव मतदाताहरूलाई सुनाउने बताएका छन्।
चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। मलाई आज यति मात्र बोल्ने अनुमति दिनुहोला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक अश्रु ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ। मेरो लागि, परिवर्तनका लागि चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो निलो क्रान्तिको सुरुवात चितवनले गरेको हो। मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए। मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउको माथि तरबार झुन्ड्याएको छ मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। म त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हत्कडी लाग्नु पर्ने थियो, कसको हातमा हत्कडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु।
सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सरकारले ज्यादती गरेको सभापति रविको बुझाइ छ। यही ज्यादती र भोगाईका अनुभव सुनाउने भन्दै रविले आफ्नो शक्ति पनि प्रदर्शन गर्ने लक्ष्य बोकेको छ। मुलुकमा हरेक जसो बहानामा हरेक दिन पार्टी र संगठनहरूले शक्ति प्रदर्शन गर्ने कार्य गरिरहेका छन्, जसले मुलुकको समृद्धिको आधार निर्माण, सुशासन, पारदर्शिता र जवाफदेहितालाई भने गौण बनाइरहेको प्रश्न छ।